शिक्षक सेवा आयोग तयारी विशेष भिडियो अन्तर्गत आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम पत्रको विभिन्न नमुना प्रश्न उत्तर सेटहरू ल्याउने क्रममा आजको यस भिडियोमा नमुना प्रश्न उत्तर सेट 13 लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। खण्डक सामान्य ज्ञान, यस खण्डबाट 15वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेका छन्। पृथ्वीको जुम्ल्याहा ग्रह भनिने सबैभन्दा तातो र पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? पृथ्वीको जुम्ल्याहा ग्रह अनि सबैभन्दा तातो र पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? अप्सन रहेको छ शुक्र, अप्सन बी बुध, सी मङ्गल, डी बृहस्पति। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए शुक्र ग्रह। शुक्र ग्रह चाहिँ पृथ्वीको जुम्ल्याहा ग्रह हो र पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह पनि शुक्र ग्रह हो। विश्वको सबैभन्दा ठुलो सहारा मरुभूमि कुन महादेशमा पर्छ? विश्वको सबैभन्दा ठुलो सहारा मरुभूमि कुन महादेशमा पर्छ? A Asia, B Australia, C Africa, D Europe. Sahara मरुभूमि अफ्रिका महादेशमा पर्दछ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, अफ्रिका। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? A Mongolia, B Brazil, C Nepal, D Laos. सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ अप्सन नम्बर डी लाओस। लाओस देशलाई चाहिँ हजारौं हात्तीको देश भनेर चिनिन्छ। तत्कालीन लमजुङ र गोर्खा राज्यको सिमाना नदीको इतिहास बोकेको चेपे नदीको पौराणिक तथा प्राचीन नाम के हो? तत्कालीन लमजुङ र गोर्खा राज्यको सिमाना नदीको इतिहास बोकेको चेपे नदीको पौराणिक तथा प्राचीन नाम के हो? A Vishwadhara, B Champawati, C Yashodhara, D Bhagirathi. Chepe नदीको पौराणिक नाम चाहिँ चम्पावती हो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी चम्पावती। र बाँकी अप्सनहरूको पनि हेरौँ। यो विश्वधारा चाहिँ दरौदी नदीको पौराणिक नाम हो। यो विश्वधारा चाहिँ दरौदी नदी। त्यस्तै गरी यशोधारा यो बुढी गण्डकीको पौराणिक नाम हो, बुढी गण्डकी। र यो भागीरथी रहेको छ। यो भागीरथी चाहिँ बाणगङ्गा नदीको पौराणिक नाम हो। विश्वधारा दरौदी, चम्पावती चेपे र त्यसै गरी यशोधारा बुढी गण्डकी र भागीरथी चाहिँ बाणगङ्गा नदीको पौराणिक नाम हो। Convention of International Trade and Endangered Species of Wild Fauna and Flora साइटिसले संरक्षणको सूचीमा राखेको तर हाल विश्वबाट लोप भइसकेको जीव कुन हो? अप्सन ए रहेको छ Spix macaw, B red panda, C brown bear, D leopard cat. यो प्रश्नको सही उत्तर हो option number A Spix macaw. Jahaniya Rana शासनको अन्त्य गरी नेपालमा प्रजातान्त्रिक शासन प्रणाली स्थापना गर्ने उद्देश्यले स्थापित पहिलो संस्था प्रचण्ड गोर्खासँग सम्बन्धित प्रचण्ड गोर्खा पर्व कहिले भएको थियो? ए विक्रम सम्वत 1903, बी विक्रम सम्वत 1988, सी विक्रम सम्वत 2003 र अप्सन डी विक्रम सम्वत 2007 साल। प्रचण्ड गोर्खा पर्व कहिले भएको थियो भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर हो option number B. Option number B Bikram Sambat 1988। Bikram Sambat 1988मा प्रचण्ड गोर्खा पर्व भएको थियो। नेपालको मध्य पहाडी क्षेत्रमा प्रचलनमा रहेको मारुनी नाच र पाङदुरे नाच मुख्य गरी कुन समुदायमा प्रचलित छ? A Gurung, B Tamang, C Magar, D Sherpa.
मारुनी नाच र पाङदोरे नाच मुख्य गरी कुन समुदायमा प्रचलित छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी मगर। यो मारुनी नाच र पाङदोरे नाच चाहिँ मगर जातिमा, मगर समुदायमा प्रचलित नाच हो। पाँचथरको चियो भन्ज्याङदेखि बैतडी झुलाघाटसम्म जोड्ने सडकको नाम के हो? ए महेन्द्र राजमार्ग, बी मध्य पहाडी राजमार्ग, सी हुलाकी राजमार्ग, डी सगरमाथा राजमार्ग। पाँचथरको चियो भन्ज्याङदेखि बैतडी झुलाघाटसम्म जोड्ने सडकको नाम के हो? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, मध्य पहाडी राजमार्ग। नेपालमा रेडियो नेपालको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 2007, बी विक्रम सम्वत 2003, सी विक्रम सम्वत 2008, डी विक्रम सम्वत 2009। रेडियो नेपालको स्थापना विक्रम सम्वत 2007 सालमा भएको थियो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2007। अर्को प्रश्न रहेको छ, सन् 2024 नोभेम्बरमा भारतमा सम्पन्न अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को बैठकबाट सन् 2024देखि 2026 को लागि कुन देशलाई अध्यक्ष तोकिएको छ? A France, B Germany, C Bharat, D America. यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, भारत। संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषका अनुसार विश्वको जनसङ्ख्या 8 अरब पुगेको दिन, डे अफ 8 बिलियन कुन हो? संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषका अनुसार विश्वको जनसङ्ख्या 8 अरब पुगेको दिन कुन हो? ए सन् 2023 अक्टोबर 15, बी सन् 2023 नोभेम्बर 15, सी सन् 2022 अक्टोबर 15 र अप्सन डी रहेको छ सन् 2022 नोभेम्बर 15। यसको सही उत्तर हो option number D. Option D सही रहेको छ, सन् 2022 नोभेम्बर 15। संयुक्त राष्ट्रसङ्घले सन् 2024लाई तलका मध्ये कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा घोषणा गरेको छ? A year of camelids, year of camelids, B year of millets, B year of glass, D year of soils. सन् 2024लाई तलका मध्ये कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा घोषणा गरेको छ? यसको सही उत्तर हो option number A year of camelids. त्यस्तै गरी बाँकी अप्सन पनि रहेको छ। यो इयर अफ मिलेट्स चाहिँ 2023लाई घोषणा गरेको थियो। त्यस्तै गरी इयर अफ ग्लास यो चाहिँ 2022मा घोषणा गरेको थियो र इयर अफ सोइल चाहिँ 2015लाई चाहिँ इयर अफ सोइल्सको रूपमा घोषणा गरेको थियो। दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको हालसम्मको पछिल्लो सम्मेलन कहिले भएको थियो? ए सन् 2014, सरी सन् 2017, अप्सन दोहोरिएको छ, सन् 2017 17 भएको छ। अप्सन सी सन् 2018, डी सन् 2014। सार्कको हालसम्मको पछिल्लो सम्मेलन कहिले भएको थियो? यसको सही उत्तर हो, यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, सन् 2014मा भएको थियो। सन् 2014 नोभेम्बर महिना, नोभेम्बरको 26 र 27 तारिक, 26 र 27 तारिकमा भएको थियो। यो चाहिँ नेपालको काठमाडौँमा भएको हो। नेपालको काठमाडौँमा यो पछिल्लो सम्मेलन, सार्कको पछिल्लो सम्मेलन सन् 2014 नोभेम्बर 26देखि 27 काठमाडौँमा भएको थियो। प्रश्न नम्बर 14 रहेको छ, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको थियो? ए सन् 2016, बी सन् 2017, सी सन् 2018, डी सन् 2019। विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको थियो? यो चाहिँ सन् 2018मा गरिएको थियो। अप्सन सी सही रहेको छ, सन् 2018।
नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो? ए छिमेकी चरा, बी हाम्रा चरा, सी वरिपरिका चरा, डी नेपाली चरा। नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप चाहिँ कुन हो भनेको छ। यो चाहिँ अप्सन नम्बर ए को सही रहेको छ, छिमेकी चरा। छिमेकी चरा। पहिलो खण्डका प्रश्नहरू सकिएको छ। अबको पालो रहेको छ खण्ड ख, शिक्षा सम्बन्धी आधारभूत ज्ञान। तलका मध्ये औपचारिक शिक्षाको विशेषता कुन होइन? तलका मध्ये कुन औपचारिक शिक्षाको विशेषता होइन? ए तोकिएको समय र नियम, बी निश्चित र कडा अनुशासनमा बाँधिएको, सी प्रमाणपत्र प्राप्तिमा केन्द्रित, डी स्वतन्त्र र आवश्यकतामा आधारित। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी स्वतन्त्र र आवश्यकतामा आधारित। यो चाहिँ औपचारिक शिक्षाको विशेषता होइन, बाँकी तीनवटा औपचारिक शिक्षाको विशेषता हो र यो लास्टको चाहिँ यो अनौपचारिक शिक्षाको चाहिँ विशेषता हो। अनौपचारिक शिक्षाको विशेषता स्वतन्त्र र आवश्यकतामा आधारित। समाजशास्त्री बुरुआकरका अनुसार शिक्षाको कार्यमा तलका मध्ये कुन पर्दैन? ए परम्परागत, बी व्यक्तिगत कार्य, सी तटस्थ कार्य, डी प्रगतिशील कार्य। समाजशास्त्री बुरुआकरका अनुसार शिक्षाको कार्यमा तलका मध्ये कुन पर्दैन भनेको छ। यो चाहिँ अप्सन नम्बर बी, यसको सही उत्तर अप्सन नम्बर बी को रहेको छ, व्यक्तिगत कार्य। मानव विकासको तलका मध्ये कुन अवस्थालाई शिक्षाविदले नाजुक अवस्था भनेका छन्? ए उत्तर बाल्यावस्था, बी पूर्व बाल्यावस्था, सी यौवनावस्था, डी शैशवावस्था। मानव विकासको तलका मध्ये कुन अवस्थालाई शिक्षाविदले नाजुक अवस्था भनेका छन्? यसको सही उत्तर हो अप्सन नम्बर ए उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्था भनेको यो 6 वर्षदेखि 10 वा 12 वर्षको उमेर समूहकोलाई उत्तर बाल्यावस्था भनिन्छ र शिक्षाविदका अनुसार चाहिँ उत्तर बाल्यावस्थालाई चाहिँ नाजुक अवस्था र विद्यालय जाने उमेर दुईवटा अवस्थाको रूपमा भनेका छन्। एउटा नाजुक अवस्था भयो र अर्को विद्यालय जाने उमेर भनेर भनेका छन्। त्यस्तै गरी उत्तर बाल्यावस्थालाई मनोवैज्ञानिकहरूले छुट्टै र बाबा आमाले छुट्टै अवस्था भनेका छन्। शिक्षाविदका अनुसार नाजुक अवस्था र विद्यालय जाने उमेर हो भने मनोवैज्ञानिकका अनुसार बाल समूहको उमेर, सृजनात्मक उमेर र खेल उमेर भनेर भनेका छन् भने आमा बाबुले चाहिँ उत्तर बाल्यावस्थालाई दुःखपूर्ण, लापरवाही र झगडालु उमेर भनेर भनेका छन्। शिक्षा मनोविज्ञानको क्षेत्रमा तलका मध्ये कुन पर्दैन? ए समस्या पहिचान, बी सिकाइमा प्रभाव पार्ने तत्त्व पहिचान, सी सिकाइ प्रक्रिया पहिचान, डी वंशानुगत गुण पहिचान। शिक्षा मनोविज्ञानको क्षेत्रमा तलका मध्ये कुन पर्दैन? यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 19 को सही उत्तर अप्सन नम्बर डी हो। अप्सन नम्बर डी वंशानुगत गुण पहिचान, यो चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्रमा पर्दैन। तलका मध्ये कुन मानव वृद्धि र विकासको निर्धारक तत्त्व हुन्? ए वातावरण, बी वंशानुक्रम, सी वंशानुक्रम र वातावरण, डी वंशानुक्रम र आहार। तलका मध्ये कुन मानव वृद्धि र विकासको निर्धारक तत्त्व हुन्? यसको सही उत्तर अप्सन नम्बर सी हो। अप्सन नम्बर सी वंशानुक्रम र वातावरण। 21। तलका मध्ये कुनले उत्प्रेरणाको अर्थ सबैभन्दा प्रष्ट रूपमा अर्थ्याउँछ? ए सिकारुलाई कार्यप्रति अभिरुचि देखाउने बनाउनु, बी सिकारुलाई सिकाइप्रति उत्साहित तुल्याउनु, सी सिकारुलाई सिक्न बाध्य बनाउनु, डी सिकारुलाई भित्रैदेखि नै सिकाइप्रति प्रेरित गर्नु। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, सिकारुलाई भित्रैदेखि नै सिकाइप्रति प्रेरित गर्नु।
सिकारुले वातावरणबाट प्राप्त गरेको प्रेरक तलका मध्ये कुन हो? सिकारुले वातावरणबाट प्राप्त गरेको प्रेरक तलका मध्ये कुन हो? ए आर्जित प्रेरक, बी सामाजिक प्रेरक, सी आन्तरिक प्रेरक, डी वातावरणीय प्रेरक। यसको उत्तर अप्सन नम्बर ए हो, आर्जित प्रेरक। सिकारुले वातावरणबाट प्राप्त गरेको प्रेरक चाहिँ आर्जित प्रेरक हो। प्याभलभले कुकुरमाथि गरेको प्रयोगमा घन्टीको आवाज र मासु सँगै दिँदा कुकुरले र्याल काट्नुलाई तलका मध्ये के भनिन्छ? ए अस्वाभाविक प्रतिक्रिया, बी स्वाभाविक प्रतिक्रिया, सी अस्वाभाविक उत्तेजना, डी स्वाभाविक उत्तेजना। घन्टीको आवाज र मासुसँगै दिँदा कुकुरले र्याल काट्नुलाई तलका मध्ये के भनिन्छ? यसलाई चाहिँ स्वाभाविक प्रतिक्रिया भनिन्छ। अप्सन नम्बर बी सही रहेको छ, स्वाभाविक प्रतिक्रिया। लापरवाही सिकाइ सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत पुनर्बलविहीन सिकाइ सिद्धान्त तलका मध्ये कुन होइन? व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत पुनर्बलविहीन सिकाइ सिद्धान्त तलका मध्ये कुन होइन? ए स्किनरको सिद्धान्त, बी वाटसनको सिद्धान्त, सी प्याभलभको सिद्धान्त, डी गुथ्रीको सिद्धान्त। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए स्किनरको सिद्धान्त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको पाठ्यक्रम विकास तलका मध्ये कुन तहले गर्ने उल्लेख छ? ए सङ्घ, बी प्रदेश, सी स्थानीय तह, डी सङ्घ र स्थानीय तह। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको पाठ्यक्रम विकास तलका मध्ये कुन तहले गर्ने उल्लेख छ? यो चाहिँ अप्सन नम्बर डी सही रहेको छ, सङ्घ र स्थानीय तह। स्थानीय तहले पनि पाठ्यक्रम विकास गर्ने जिम्मेवारी पाएको छ। त्यो चाहिँ स्थानीय पाठ्यक्रम हो। स्थानीय पाठ्यक्रम चाहिँ स्थानीय तहले तयार गर्दछ, विकास गर्दछ र बाँकी पाठ्यक्रम चाहिँ सङ्घले गर्दछ। त्यसैले यसको सही उत्तर चाहिँ सङ्घ र स्थानीय तह दुवै हुने भयो। हाल कार्यान्वयनमा ल्याइएको लेटर ग्रेडिङ प्रणालीमा बी ग्रेडको स्तरीकृत अङ्क कति हुन्छ? ए 2.8, बी 3.2, सी 2.4, डी 2.0। बी ग्रेडको स्तरीकृत अङ्क कति हुन्छ भनेको छ। यसको सही उत्तर अप्सन नम्बर ए हुन्छ। अप्सन नम्बर ए 2.8, बी ग्रेडको 2.8 हुन्छ। त्यस्तै गरी यसलाई एकचोटि सबै पनि हेर्नुहोला। सबै 1.6 चाहिँ डी भयो, 1.6लाई डी, 0.0 के 2.0लाई सी भन्छ, 2.4लाई चाहिँ सी प्लस भयो, 2.4 सी प्लस भयो, 2.8 बी भयो, त्यसपछि गएर 3.2 बी प्लस भयो र 3.6 ए, अन्तिमको चाहिँ 4 जिपिए ल्याएकोलाई चाहिँ ए प्लस भनेर भनिन्छ। यसलाई एकचोटि यहाँले हेर्नुहोला। अर्को प्रश्न रहेको छ, पाठ्यक्रमको अपेक्षा अनुसारको सिकाइ उपलब्धि हासिल गर्न र सिकाइ अनुभव लिन तलका मध्ये कुन चाहिँ सिकारुलाई बढी मद्दत पुर्याउँछ? अप्सन रहेको छ, अप्सन ए शिक्षकसँगको अन्तर्क्रिया, बी साथीसँगको अन्तर्क्रिया, सी वातावरणसँगको अन्तर्क्रिया, डी शिक्षक सहपाठी र वातावरणसँगको अन्तर्क्रिया। पाठ्यक्रमको अपेक्षा अनुसारको सिकाइ उपलब्धि हासिल गर्न र सिकाइ अनुभव लिन तलका मध्ये कुन चाहिँ सिकारुलाई बढी मद्दत पुर्याउँछ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डी अनुसार शिक्षक, सहपाठी र वातावरणसँगको अन्तर्क्रिया। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, आधुनिक प्रविधिमा आधारित शिक्षण साधनमा तलका मध्ये कुन पर्दैन? आधुनिक प्रविधिमा आधारित शिक्षण साधनमा तलको मध्ये कुन पर्दैन? A multimedia, B smart board, C video, D flannel board. यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, फ्लानेल बोर्ड।
बहुकक्षा बहुस्तर शिक्षण सङ्गठनमा सबैभन्दा अन्तिम सिकाइ क्रियाकलाप कुन हो? ए अभ्यास, बी सबलीकरण, सी मूल्याङ्कन, डी विषयको परिचय। बहुकक्षा बहुस्तर शिक्षण सङ्गठनमा सबैभन्दा अन्तिम सिकाइ क्रियाकलाप कुन हो? अभ्यास, सबलीकरण, मूल्याङ्कन, विषयको परिचय। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, सबलीकरण। हाल कार्यान्वयनमा रहेको कक्षा 1-3 को पाठ्यक्रमले निर्धारण गरेको विद्यार्थीको उपलब्धि स्तरको सामान्य व्याख्यामा माथिल्लो स्तरको उपलब्धि हासिल गरेकोलाई कुन स्तर दिइन्छ? अप्सन रहेको छ अप्सन ए बिलो बेसिक, यो भनेको कमजोर भयो, below basic, B basic, option A below basic यो भनेको कमजोर, बी बेसिक सामान्य, सी एडभान्स भनेको उच्च भइहाल्यो, डी प्रोफिसियन्ट भनेको राम्रो। अब यसमा तीनवटा स्तर रहेको छ। माथिल्लो स्तरको उपलब्धि हासिल गरेकोलाई कुन स्तर दिइन्छ भनेको छ। यो चाहिँ एडभान्स उच्च लेभल, उच्च स्तरको दिइन्छ, यो एडभान्स भइहाल्यो। बेसिक भनेको कमजोर, के अरे बेसिक बिलो बेसिक भनेको कमजोर, बेसिक भनेको सामान्य, प्रोफिसियन्ट भनेको राम्रो र एडभान्स भनेको चाहिँ उच्च भयो। यसमा चाहिँ सिकाइ उपलब्धि चाहिँ नजानेकोलाई यो कमजोरमा राखिन्छ। त्यस्तै गरी आंशिक रूपमा सिकाइ उपलब्धि हासिल गरेकोलाई चाहिँ सामान्य बेसिकमा राखिन्छ। त्यसै गरी धेरैजसो सिकाइ उपलब्धि हासिल गरेकोलाई चाहिँ राम्रोमा र माथिल्लो स्तरको सिकाइ उपलब्धि हासिल गरेकोलाई चाहिँ एडभान्स उच्च तहमा राखिन्छ, उच्च स्तरमा राखिन्छ। कक्षा 4-5 को हाल कार्यान्वयन भइरहेको पाठ्यक्रमले निर्माणात्मक मूल्याङ्कनको लागि छुट्याएको 50% भारमध्ये प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलापलाई कति भार दिइएको छ? ए 4, बी 36, सी 10, डी 18। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी 36। यो परियोजना कार्य वा अन्य कार्यकलापको लागि चाहिँ 36 अङ्कभार दिएको छ। तलका मध्ये कुन अन्तर्क्रियात्मक शिक्षण विधिमा पर्छ? ए छलफल विधि, बी समस्या समाधान विधि, सी प्रयोगात्मक विधि, डी व्याख्यान विधि। कुन चाहिँ अन्तर्क्रियात्मक शिक्षण विधिमा पर्छ? यो अप्सन नम्बर ए को हो, छलफल विधि। छलफल विधि चाहिँ यो अन्तर्क्रियात्मक विधिभित्र पर्दछ। परीक्षणको विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन होइन? परीक्षणको विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन होइन? ए प्रश्नावलीको लम्बाइ, बी प्रश्नको कठिनाई स्तर, सी समयावधि, डी परीक्षाको वातावरण। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर डी परीक्षाको वातावरण। परीक्षाको वातावरणले परीक्षणको विश्वसनीयतामा प्रभाव पार्दैन। शिक्षक पेसागत प्रारूप 2080 अनुसार प्रमाणीकरण शिक्षक तालिमको पहिलो खण्ड कुन पद्धतिमा आधारित हुन्छ? शिक्षक पेसागत प्रारूप 2080 अनुसार प्रमाणीकरण शिक्षक तालिमको पहिलो खण्ड कुन पद्धतिमा आधारित हुन्छ? ए अनलाइन, बी आम्ने सामने, सी विद्यालयमा आधारित, डी आम्ने सामने अनलाइन तथा मिश्रित। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डी आम्ने सामने अनलाइन तथा मिश्रित। शिक्षकले कार्यमूलक अनुसन्धान गर्नुको अभिप्राय के हुनुपर्छ? ए ज्ञान उत्पादनमा योगदान, बी नयाँ सिद्धान्त प्रतिपादन, सी भएको ज्ञान परीक्षण, डी कक्षा कोठामा शिक्षणका समस्या समाधान। यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर डी कक्षा कोठामा शिक्षणमा समस्याको समाधान। अबको पालो रहेको छ खण्ड ग सूचना तथा सञ्चार प्रविधि। यस खण्डबाट पाँचवटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू रहेका छन्। नेपालको विद्यालय शिक्षामा सूचना सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको प्रमुख समस्या कुन हो? ए बजेटको कमी, बी पूर्वाधारको कमी, सी शिक्षकको क्षमताको कमी, डी विद्यार्थीमा क्षमताको कमी। सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको प्रमुख समस्या कुन हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी पूर्वाधारको कमी। एक्सलमा फर्मुला स्टार्ट तलका मध्ये कुनबाट हुन्छ? एक्सलमा फर्मुलाको सुरुवात स्टार्ट तलका मध्ये कुनबाट हुन्छ? अप्सन ए रहेको छ एफ, बीमा माइनस छ, सी स्ल्यास छ, डी चाहिँ इक्वल टु छ, बराबर। एक्सलमा चाहिँ बराबर चिन्हबाट जहिले पनि फर्मुला स्टार्ट गर्दाखेरि सुरुमा बराबर लेखेर स्टार्ट गर्नुपर्छ। त्यसैले सही उत्तर चाहिँ यसको डी रहेको छ, बराबर। तलका मध्ये कुन कम्प्युटरको फन्ट स्टाइल अन्तर्गत पर्दैन? A bold, B superscript, C italic, D regular. दिएको मध्ये चाहिँ कम्प्युटरको फन्ट स्टाइलमा कुन चाहिँ पर्दैन? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, सुपरस्क्रिप्ट। यो चाहिँ कम्प्युटरको फन्ट स्टाइलभित्र पर्दैन। यो बोल्ड भनेको मोटो हो, यो जुन मैले प्रश्नलाई बोल्ड गरेको छु मोटो देखिएछ, यो बोल्ड भयो। इटालिक भनेको यसरी छड्के रूपमा लेखाउँछ यसलाई इटालिक। रेगुलर भनेको त साधारण भइहाल्यो। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको फाइदा तलको मध्ये कुन होइन? विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको फाइदा तलको मध्ये कुन होइन? ए व्यवस्थापनमा सुधार, बी सिकाइको गुणस्तरमा सुधार, सी डिजिटल डिभाइड वृद्धि, डी कार्यमा प्रभावकारिता वृद्धि। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, डिजिटल डिभाइड वृद्धि। यो चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगको फाइदा होइन। बाँकी व्यवस्थापनमा सुधार, सिकाइको गुणस्तरमा सुधार, कार्यमा प्रभावकारिता वृद्धि, यो चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगको फाइदा हो र यो डिजिटल डिभाइड चाहिँ यसको प्रयोगको बेफाइदा हो। यो चाहिँ बेफाइदा हो, फाइदा होइन, बेफाइदा हो। किनभने यो सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्दाखेरि सहर बजारमा चाहिँ प्रयोग भएको हुन्छ र ग्रामीण क्षेत्रमा चाहिँ यसको प्रयोग हुँदैन, जसले गर्दा यो डिजिटल डिभाइडमा वृद्धि हुन जान्छ। त्यसैले यो आइसिटीको फाइदा होइन, बेफाइदा हो। कम्प्युटरमा प्रयोग हुने एफएटी को अर्थ तलका मध्ये कुन हो? A file allocation table, B file accommodation table, C file activating table, D file access table. कम्प्युटरमा प्रयोग हुने एफएटी फ्याटको अर्थ तलको मध्ये कुन हो? यसको अर्थ चाहिँ अप्सन नम्बर ए को हो, फाइल एलोकेसन टेबल। खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकारमा तलको मध्ये कुन छैन? ए निशुल्क शिक्षा र छात्रवृत्ति, बी गाभिएका वा बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन, सी संस्थागत विद्यालयको सम्पत्तिको रेख अभिलेख र व्यवस्थापन, डी आधारभूत तहको परीक्षा व्यवस्थापन। स्थानीय तहको अधिकारमा तलको मध्ये कुन छैन भनेको छ। यसको उत्तर अप्सन नम्बर सी रहेको छ, संस्थागत विद्यालयको सम्पत्तिको अभिलेख र व्यवस्थापन। अभिलेख व्यवस्थापन यो चाहिँ स्थानीय तहको अधिकारभित्र राखिएको छैन। शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षाको कति अङ्क अन्तिम नतिजामा जोडिने प्रावधान छ? ए 100%, बी 75%, सी 50%, डी 25%। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, 50%। यो शिक्षक सेवा आयोगबाट लिने खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षाको अङ्क जुन हामी तयारी गर्दैछौँ अहिले सामान्य परीक्षा प्रथम पत्रको, यसको चाहिँ 50% अङ्क मात्रै अन्तिम नतिजामा जोडिने प्रावधान रहेको छ। जस्तै तपाईँले 80 अङ्क प्राप्त गर्नुभयो भने त्यसको 50% 40 अङ्क मात्रै फाइनल नतिजामा जोडिन्छ। प्रचलित शिक्षा नियमावली अनुसार शिक्षकको अध्ययन विधा कसले स्वीकृत गर्छ? ए स्थानीय तह शिक्षा प्रमुख, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, डी प्रदेश शिक्षा निर्देशक। शिक्षकको अध्ययन विधा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले गर्दछ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ। नेपालको संविधान 2072 अनुसार तलका मध्ये कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? ए अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई, बी अपाङ्गता भएका नागरिकलाई, सी आर्थिक रूपले विपन्न नागरिकलाई, डी दलित वर्गका नागरिकलाई। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुने व्यवस्था संविधानले गरेको छ। शिक्षा ऐन 2028 को कुन संशोधनले उच्च माध्यमिक शिक्षा परिषद खारेज गरी राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरेको हो? ए छैठौं संशोधन 2055, बी सातौं संशोधन 2058, सी आठौं संशोधन 2073, डी नवौं संशोधन 2074। उच्च माध्यमिक शिक्षा परिषद खारेज गरेर राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था कुन चाहिँ संशोधनले गरेको हो? यो चाहिँ आठौं संशोधनले गरेको हो। आठौं संशोधन 2073 3 महिना 15 गते यो चाहिँ संशोधन भएको थियो। 73 साल 3 महिना 15 गते। अन्तिम खण्ड रहेको छ सामान्य बौद्धिक परीक्षण खण्ड। यस खण्डबाट पनि 5वटा प्रश्नहरू सोधिन्छन्। प्रश्न यस प्रकार रहेको छ। कुनै व्यापारीले दुईवटा एकैनासका घडी बिक्री गर्यो। पहिलो घडीको क्रय मूल्य र दोस्रोको विक्रय मूल्य बराबर छ। साथै दोस्रो घडीको क्रय मूल्य र पहिलोको विक्रय मूल्य बराबर छ भने तलका कुन भनाइ सही छ? ए व्यापारीलाई नाफा भयो, बी व्यापारीलाई नोक्सान भयो, सी व्यापारीलाई नाफा नोक्सान केही भएन, डी पहिलोमा नाफा र दोस्रोमा नोक्सान भयो। यसलाई एकछिन पज गरेर बुझ्नुहोला र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, व्यापारीलाई नाफा नोक्सान केही भएन। प्रश्न नम्बर 47, रोटीको पिठो भए इँटाको के हुन्छ? ए सिमेन्ट, बी भवन, सी आगो, डी माटो। रोटीको पिठो भए जस्तै इँटाको के हुन्छ? यसलाई हेर्नुहोला। रोटी पिठो भनेको पिठोबाट रोटी बन्छ भने केबाट इँटा बन्छ त्यो लेख्नु पर्यो। यहाँ माटोबाट इँटा बन्छ, त्यसैले यसको सही उत्तर अप्सन डी हुन्छ, माटो। माटोबाट इँटा बन्छ भने त्यस्तै गरी पिठोबाट रोटी बन्छ। प्रश्न नम्बर 48, उपयुक्त विकल्प छनौट गर्नुहोस्। 0 27 54, त्यसपछि प्रश्नवाचक 108 र 135 दिएको छ र विकल्पहरू 77, 78, 81 र 87 दिएको छ। कुन विकल्प सही हुन्छ बिचमा यो खाली ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ छनौट गर्नुहोस् भनेको छ। यसलाई हेर्नुहोला एकचोटि। 0 पछि 27 भएको छ, 27 पछि 54, 54 पछि प्रश्नवाचक चिन्ह, त्यसपछि 108, 135, 135 दिएको छ। यसमा डिफ्रेन्स हेर्नुहोस् एकचोटि। 0बाट 27 भनेको यसमा प्लस 27 भएको छ, त्यसपछि 27बाट 54 यसमा पनि प्लस 27, यसको मतलब प्लस 27 27 गर्दै गएको छ। अब 54मा 27 गर्नुभयो भने 54मा 27 जोडौँ, यसमा 27 जोड्दाखेरि 7 4 11, हातला 1, 5 6 7 8, 81 भयो। त्यसै गरी फेरि 81मा 27 जोड्नुभयो भने 108 आउँछ, 108मा फेरि 27 जोड्नुभयो भने 135 हुन्छ। त्यसैले यही क्रममा गएको छ। यसको उत्तर अप्सन नम्बर सी रहेको छ, 81। अर्को प्रश्न रहेको छ, 2 को पावर 5 दिएको छ। 2 को पावर 5 यो त सजिलो भइहाल्यो। 2 को पावर 5 भनेको 5वटा 2 हो, मल्टिप्लाई 2 into 2 into 2 into 2 into 2, 5वटा, 1 2 3 4 5वटा गुणन गरेर जति आउँछ त्यसको एन्सर त्यति हुन्छ। 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32। यसको सही उत्तर अप्सन नम्बर बी भयो, 32। र अन्तिम प्रश्न रहेको छ, arrange the words given below in a meaningful sequence. दिएको वर्डहरूलाई मिनिङफुल सेक्वेन्समा मिलाउनुहोस् भनेको छ। एकमा पोलिस छ, दुईमा पनिसमेन्ट, तिनमा क्राइम, चारमा जज। यो अप्सन बिग्रेको छ, चारमा जज, यो 5 हो, पाँचमा जजमेन्ट। यसरी हेर्नुहोला, पोलिस, पनिसमेन्ट, क्राइम, जज र जजमेन्ट। यसलाई मिलाएर लेख्दाखेरि सुरुमा चाहिँ हुन्छ क्राइम, यो 1 नम्बरमा क्राइम हुने भयो। त्यसपछि क्राइम भएपछि पोलिस आउँछ, यो 2मा आउने भयो पोलिस। पोलिसले समात्छ क्राइम गरेपछि। त्यसपछि गएर चौथोमा जान्छ, यो जजमेन्टको लागि न्यायाधीश कहाँ जान्छ र उसले के अरे जज कहाँ जान्छ, त्यसपछि जज गर्छ, यो 4मा भयो। र अन्तिम फैसलापछि पनिसमेन्ट दिन्छ, यो 5मा। यसरी सुरुको 3 नम्बरको 1मा, 1 नम्बरको 2मा, 4 नम्बरको 3मा र 5 नम्बरको यसलाई मिलाएर हेर्दाखेरि के भयो, सुरुमा 3 आयो, त्यसपछि 1 आयो, त्यसपछि 3 नम्बरमा 3 नम्बरमा 4 वालाको आयो। एकचोटि फेरि हेरौँ यसलाई। पहिलोमा 3 नम्बरको छ, 2 नम्बरमा 1 नम्बरवाला छ, त्यसपछि गएर तेस्रोमा चाहिँ चौथोवाला छ, चौथो नम्बरमा चाहिँ रहेको छ पाँचौँवाला र अन्तिममा रहेको छ पनिसमेन्ट दोस्रोवाला। यसरी यो क्रममा रहेको चाहिँ अप्सन नम्बर डीमा रहेको छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गरी आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।